हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामीले गत भिडियोमा जस्तै तपाईले कसरी नेपाल सहज तरिकाले पैसा सेन्ड गर्न सक्नुहुन्छ त्यसै सम्बन्धी नयाँ एप सम्बन्धी जानकारी लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा भनेको हामी तपाईले पान्डा रेमिट प्रयोग गरेर कसरी सहज तरिकाले नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ र यसको बेनिफिट के रहेको छ र पान्डा रेमिट सम्बन्धी अन्य जानकारीको साथ फेरि पनि उपस्थित भइसकेका छौँ। पान्डा रेमिट प्रयोग गर्नुको मेन तिनवटा फाइदा रहेको छ। पहिलो भनेको लो ह्यान्डलिङ फी, यानि कि तपाईले एकदमै कम खर्चमा नेपाल पैसा सेन्ड गर्न सक्नुहुन्छ, यानि कि ट्रान्सफर फी भनेको एकदमै कम्ती रहेको छ। दोस्रो भनेको ट्रान्सफर एकदमै फास्ट रहेको छ, फास्ट ट्रान्सफरको फिचर रहेको छ। र अर्को भनेको इजी टु युज, एकदमै सहज तरिकाले तपाईले पैसा नेपाल सेन्ड गर्न सक्नुहुन्छ। र पान्डा रेमिट प्रयोग गरेर नेपाल भनेको केही स्टेपमा पैसा सेन्ड गर्न सकिन्छ र प्रोसेस भनेको यस प्रकार रहेको छ। सबैभन्दा सुरुमा तपाईले डिस्क्रिप्सनमा दिएको जुन रिफरल लिङ्क रहेको छ, हामीले लिङ्क प्रोभाइड गरेका छौँ, त्यो लिङ्कमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यो लिङ्कमा क्लिक गरेर तपाईले रजिस्टर गर्नुपर्ने हुन्छ, यानि कि साइन इन गर्नुपर्ने हुन्छ आफ्नो फोन नम्बर प्रयोग गरेर। तपाईले आफ्नो फोन नम्बर आइसकेपछि भेरिफिकेसन कोड आउनेछ, त्यो भेरिफाई गरिसकेपछि एप भने डाउनलोड गर्न सक्नुहुन्छ। र एप डाउनलोड गरेर तपाईले लगइन भन्ने अप्सनमा क्लिक गरेर आफूले राखेको मोबाइल फोन नम्बर अथवा आफ्नो इमेल एड्रेसबाट लगइन गर्न सक्नुहुन्छ। र लगइन गर्ने क्रममा भनेको तपाईलाई त्यहाँनिर रिफरल कोड राख्ने ठाउँ दिन्छ, यानि कि रिकमेन्डेड बाई अ फ्रेन्ड भन्ने अप्सन आइरहेको हुन्छ, जहाँनिर भनेको डिस्क्रिप्सनमा रहेको रिफरल कोड राखेर तपाईले बोनस पनि हासिल गर्न सक्नुहुन्छ। पान्डा रेमिट तपाईले फर्स्ट टाइम प्रयोग गर्दै हुनुहुन्छ र हाम्रो रिफरल लिङ्क अथवा कोड प्रयोग गरेर तपाईले एकाउन्ट क्रिएट गरेर ट्रान्सफर गरिराख्नु भएको छ भने केही बोनस पाउनुहुनेछ, यानि कि 15 देखि 20 डलर भनेको तपाईले बोनस पाउनुहुन्छ। यो बोनस भनेको चेन्ज भइरहेको हुनेछ, तपाई कुन टाइममा गरिराख्नु भएको छ त्यो हिसाबले केही न केही बोनस भनेको अवश्य पनि पाउनुहुन्छ। र तपाईले एपभित्र लगइन गरे पश्चात अब कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ, यानि कि कुन कन्ट्रीमा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो केसमा नेपाल सिलेक्ट गरिसकेको छु। त्यस पश्चात भनेको कति रकम सेन्ड गर्न खोजिराख्नु भएको छ त्यो भनेको राख्नुपर्ने हुन्छ। रकम राखिसकेपछि इक्विभ्यालेन्ट एमाउन्ट कति हुन्छ तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यस पश्चात भनेको तपाईले आफ्नो विवरण र रिसिपिएन्ट डिटेल राख्नुपर्ने हुन्छ। रिसिपिएन्ट डिटेलमा भनेको तपाईले कसलाई नेपालमा पैसा सेन्ड गर्न खोजिराख्नु भएको छ उहाँको नाम, यसै गरी नाता के रहेको छ र के पर्पोजको लागि सेन्ड गर्न खोजिराख्नु भएको छ सम्पूर्ण कुरा भनेको तपाईले लेख्नुपर्ने हुन्छ। र पान्डा रेमिट प्रयोग गरेर तपाईले नेपालको ब्याङ्क, ई सेवा अथवा आइएमई पेमा पैसा सेन्ड गर्न सक्नुहुन्छ। र तपाई जुन वालेट वा ब्याङ्क खातामा सेन्ड गर्न खोजिराख्नु भएको छ त्यसको सम्पूर्ण विवरण, ब्याङ्कको केसमा भनेको एकाउन्ट नम्बर, एकाउन्ट होल्डर र ब्रान्चहरू सम्पूर्ण राखेर तपाईले नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी ई सेवा र आइएमई पेको केसमा तपाईले फोन नम्बर यानि कि एकाउन्टको आइडी र एकाउन्ट होल्डरको नामहरू राख्नुपर्ने हुन्छ। र यस पश्चात भनेको तपाईले आफ्नो इन्फर्मेसन राख्नुपर्ने हुन्छ, यानि कि कसले सेन्ड गर्न खोजिराख्नु भएको छ उहाँको इन्फर्मेसन राख्नुपर्ने हुन्छ। यसमा भनेको name, address, date of birth र अन्य केही बेसिक इन्फर्मेसन फिलअप गरेर सेन्ड now भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। र अर्को स्टेपमा भनेको तपाईले पेमेन्ट मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ। पान्डा रेमिटमा दुईटा पेमेन्ट मेथड रहेको छ। पहिलो भनेको ई ट्रान्सफर यानि कि इन्टर्याक रहेको छ र दोस्रो भनेको भिजा र डेबिट कार्डहरू रहेको छ। तर भिजा र डेबिट कार्डमा भनेको केही फी लाग्ने भएको कारणले तपाईले सिम्पली ई ट्रान्सफर प्रयोग गर्न सक्नुहुन्छ। पान्डा रेमिटले एक प्रकारको वालेटको काम पनि गर्छ। तपाईले आफ्नो ब्याङ्क खाताबाट डाइरेक्टली पान्डा रेमिटको जुन इन्टर्याक रहेको छ, इमेल एड्रेस रहेको छ, त्यो इमेल एड्रेसमा भनेको सहज तरिकाले पैसा सेन्ड गर्न सक्नुहुन्छ। त्यो पैसा सेन्ड गर्ने क्रममा भनेको तपाईले पान्डा रेमिटको इन्टर्याकमा एउटा रिफरेन्स कोड पाउनु भएको हुन्छ। त्यो रिफरेन्स कोड भनेको पैसा सेन्ड गर्ने क्रममा भनेको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। त्यो राखिसकेपछि पैसा भनेको तपाईको ब्याङ्कबाट पान्डा रेमिटको वालेटमा भनेको लोड हुनेछ, यानि कि यो प्रोसेस भनेको एकदमै सहज रहेको छ, जुन भनेको तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यसरी तपाईले ई ट्रान्सफर गरेर आफ्नो ब्याङ्क खाताबाट पैसा भनेको पान्डा रेमिटमा लोड गरिसकेपछि अब भनेको तपाईको अन्तिम अन्तिम स्टेपमा आइसक्नु भएको छ। र फाइनली तपाईको ब्याङ्क खाताबाट पान्डा रेमिटमा पैसा आइसकेपछि तपाईले सेन्ड भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ र तपाईको ट्रान्सफर भनेको केही टाइमभित्रमा कम्प्लिट हुनेछ, जुन तपाईले ट्र्याकिङ पनि गर्न सक्नुहुन्छ। र यस पश्चात भनेको तपाईले अन्य व्यक्तिलाई रिफर गर्नुहुन्छ भने तपाईले पनि राम्रो प्रकारको बोनस र कमिसन भनेको पाउनुहुन्छ। र पान्डा रेमिट प्रयोग गर्न एकदमै सहज रहेको छ, जुन तपाईले सम्पूर्ण प्रक्रिया भनेको एकदमै सहज तरिकाले हेरिसक्नु भएको छ। र आजको यस भिडियोबाट तपाईले पान्डा रेमिट सम्बन्धी सम्पूर्ण जानकारी पाउनु भएको छ भन्ने पूर्ण आशाको साथ म समिन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।